पनि भयो, उता पनि त्यसरी हो।
हजुर
आमालाई बुझोस्, किनभने अब घरमा जसले चाहिँ राम्रो गर्छ, जुन चाहिँ बुहारीले यसो गर्छन् उसैलाई गर्नु त बुढाबुढी भएपछि होइन, त्यो सम्झिनुपर्छ हामीले।
हजुर हजुर
उनले त सबभन्दा उसलाई पनि त माइल वाइल पनि त्यहीँ बस्नु, यहीँ बस्नुहोस्, यहीँ बस भनेर भनेको भने
हजुर भन्नुभयो भन्नुभएको अरे। हजुर
माइले भनेको चाहिँ अब होइन, जे होस् उसले अब त्यो बुहारी जहाँ यताउति यसो उसो गर्छन्, अब त्यहीँ राम्रो त हो, ठिकै छ, गर्ने राम्रो गर्छ, कहाँ भन्छ जे होस् राम्रो भएछ।
हजुर हजुर हजुर
एक यस्तो गर्ने तैँले यसो गर्ने तैँले यसो गर्ने भन्नु नि परेन होइन,
हजुर हजुर।
मिलेर गराउनु। ल त कहाँ जाने त?
मेरो चाहिँ त्यही युरोपको पोर्चुगल भनेको के अरे दाइलाई, अब दाइले चाहिँ खै निकाले होइन वर्क पर्मिट चाहिँ अब त्यही भदौको 15देखि लिएर 20सम्म के कस्तो हुन्छ भनेर भन्नुभएको थियो कि दाइले। त्यही पनि आज फोन गरिदिन्छु म, त्यहाँ के भन्छ अहिले बेलुकीतिर साँझतिर कुरा गरौँला तैँले र मैले भन्दै हुनुहुन्थ्यो कि दाइले। सो अहिले बेलुकीतिर कुरा गर्नु पर्ला दाइसँग।
त्यहाँ फसाउने हो नगर है।
हजुर
कति त अहिले पोर्टुगलमा पनि भिसा पहिलाको जस्तो कार्ड, ग्रिन कार्ड त्यस्तो त्यस्तो दिने त्यो बन्द गरेको छ अरे, त्यस्तो त्यस्तो अब सबै राम्रो बुझेर आउनु, कामको लागि हो भनेपछि त्यहाँ पाइन्छ पाइँदैन त्यो सबै ठाउँमा राम्रो बुझेर मात्रै हिँड्नुपर्छ।
हजुर हजुर हजुर
तँलाई थाहा छ सबै मान्छे डुबे छन्, कति कति खर्च जग्गै बेचेर होइन, त्यस्तो त्यस्तो भएको छन्, पैसा खानै मात्र खोज्छन्, खानै खानै बिगार्नै मात्र खोज्छन्, आफू सफरिङ बन्छन्।
हजुर हजुर
अब त्यस्तो सबै विचार गरे बरु भएन भने भनी बरु यहाँ आफैले त्यहीँ यताउति गरेर त्यहीँ सानोतिनो गर्दा पनि हुन्छ, कुनै सानोतिनो व्यापार गरेर पनि हुन्छ।
हजुर हजुर।
ल ल ल, राम्रो बुझेर गर्नु पऱ्यो।
अनि ठुली आमा, भाइ बिना अनि बुहारी सबै बाबु नानीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ?
सबैलाई सन्चै छ।
हजुर
यहाँ चाहिँ हिजो बेलुकी आएको थिएँ कि सबै भाइहरू बुहारीहरू यहाँ आएको थिएँ हिजो बेलुका, त्यहाँदेखि हिजो बेलुका गए फेरि
हजुर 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 हजुर
खाइ खानी गरेर गएका हुन्।
हजुर। ठुली आमा कता हुनुहुन्छ त?
ठुलियामा नै छन्, अब ठुलियामा ठिकै छ, सन्चै छ, ठिकै छ।
हजुर।
बहिनीहरू पनि अब आउने भयो कि।
ए दिदी र बहिनीको चाहिँ भयो भयो बुवा।
भयो, तिनीहरू पनि भयो, त्यो दुई बहिनी आउनु भयो।
हजुर हजुर हजुर, राम्रो भयो। हजुर हजुर
आउनु भयो, भिसा लागिसक्यो, भिसा लाग्यो, त्यो भिसा पनि लगाएर अब टिकट काटेर आउनु मात्रै बाँकी छ यता।
हजुर हजुर
हिजो टिकट यो पासपोर्ट लिएर आज काठमाडौँदेखि आज आउँदैछन् बुटवलतिर।
हजुर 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 हजुर
अन्त सायद अब तिज मानेर सायद आउँछन्, आइहाल्छन् होला यता।
हजुर हजुर हजुर। तिज मानेर आउनुहुन्छ दिदी र बहिनी त्यसो भने। हजुर
अलि अहिले यति छिटो पुरा महँगो छ क्या त्यो फ्लाइट नै यति महँगो छ, छुट्टीको बेला पऱ्यो 2 लाख लगभग वान वे मात्रै 2 लाखै जति पर्ने भयो।
हजुर। ओहो, धेरै नै भयो अब त्यो कति 18 कि 19 घन्टा लाग्छ त अनि। हजुर
18-19 घन्टा त लाग्दैन, 14 बाह्र 13 घन्टा, 13 घन्टा कति 13-14 घन्टा लाग्छ।
हजुर
त्यही मात्रै समय त अब त्यो 400-500 त्यस्तैमा पाउन्डमा पायो भने त अलिक सस्तो हुन्छ, 90-80 लाख जतिमा भयो भने त्यो 2 लाख पर्ने भयो कि।
हजुर हजुर
त्यही भएर चाहिँ अब यो पछि चाहिँ स्कुल अहिले त स्कुल छुट्टी छ कि त्यसले गर्दा जताततै छुट्टी भन्नेहरू छ क्या, स्कुलले गर्दाखेरि महँगो भयो क्या टिकट छुट्टीकोले गर्दा।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि
छुट्टीले गर्दाखेरि महँगो बनाएको। हजुर।
ल ल ल बोल्ला झोलियामा।
ठुलो मम्मी ढोक गरेँ।
आशीर्वाद छ ल।
हजुर, सन्चै आरामै हुनुहुन्छ त?
यहाँ सन्चै आरामै छौँ हामी, सबै ठिकै छौँ।
हजुर।
के अरे त्यहाँ के कस्तो छौ त, कहाँ छस् नि अहिले?
म अहिले घरमै छु ठुली आमा।
ए घरमै आएको हो कहिले?
हजुर, अस्ति आएँ, अस्ति आएर हिजो चाहिँ हरिया गएँ आमालाई भेट्न। अनि चाहिँ बिहान चाहिँ त्यो बाबुको स्कुल थियो र अनि चाहिँ उसलाई पठाउन लागि छिटै आएको।
ए अँ उसो त्यहाँ नानीहरू बुहारीहरू सबै, त्यहाँ बहिनी नानीहरू सबै ठिकै छन्?
हजुर, सबैजना सन्चै आरामै छौँ के। ठुलो त अब त्यो परीक्षाको रिजल्ट निस्केर उतै काठमाडौँतिर गएछन् कि उतै छन् के भर्ना उतैतिर नै।
अँ त्यही त राम्रो सुनेको थिएँ क्या, त्यहाँ देखाएको थियो यस्तो छ भनेर।
हजुर
अनि त्यो अस्ति कान्छी बुहारीले पनि भन्दै थिए, नानी त्यहाँ पास भएर उतै छ काठमाडौँतिर छ भन्दै थिए बुहारीले नि, कान्छी सुशीलाले।
हजुर हजुर
अँ ठुली नातिनी पास भएर अब बाहिर जाने प्रोसेसमा छ।
कुन चाहिँ यहाँ त्यो त आफू जाने होइन, बरु त छोरीलाई म के कहाँ जाने, कुन पढ्नु जाने, पढ्नु
अब कता हुन्छ, पाउनु ठाउँमा हुन्छ।
हजुर।
अँ पढ्नु।
भेनाजुले भन्दै हुनुहुन्थ्यो के अरे अहिले चाहिँ।
अब
हजुर,
पाउनु ठाउँमा जाने भनिसक्यो नि त अहिले।
भन्न त सोच त कि युके कि अब अस्ट्रेलिया हो कि दुईवटा देश। हजुर, अब त्यो दुईवटा देशमा चाहिँ अब जान पनि अहिले फेरि जताततै फी पनि महँगो बनाएको छ, सबै कुरो महँगो बनाएको छ ठुलो मम्मी।
उम्, अँ
हजुर
अहिले छुट्टी छ कै, छुट्टीले गर्दाखेरि महँगो भएको छ क्या सबै।
हजुर।
उसो नातिनी उता जाने अब।
बहिनीको दिदीको, हजुर, बहिनीको दिदीको पनि भएछ।
हँ? अँ भयो, बहिनीको पनि भयो, दिदीको पनि भयो।
दिदीको पनि भयो, राम्रो।
अब सेप्टेम्बर 15-16तिर आउँछन्।
हजुर हजुर हजुर, राम्रो भयो। अनि
अँ भयो अब राम्रो।
भाइहरू त भाइदेखि भाइ बहिनीहरूसँग टाढै हुनुहुन्छ कि कसो?
अँ धेरै टाढा छैन, 15-20 मिनट लाग्छ हिँडेर जान, गाडीमा त उत्तिकै हुन्छ।
ए, नजिकै हुनुहुन्छ। ए हजुर, नजिकै। अनि ए नानी बाबुहरूको त स्कुल छुट्टी छ क्या अब?
नजिकै। 2 महिनाको छुट्टी हुने कि नेपालमा बरु यति धेरै छुट्टी हुन्न, यहाँ धेरै छुट्टी छुट्टी हुन्छ।
हजुर हजुर हजुर। धेरै महिनापछि बोल्न पायो हजुरहरूसँग। उताको टाइम मिल्दा यताको नमिल्ने। आज त म यही सरसफाइ गर्दै थिएँ ठुलो मम्मी, अनि चाहिँ झ्यालहरू यो चाहिँ सिसा रेलिङ यताउता पुछ्दै थिएँ र खाली भयो अनि फोन हान्नु परेछ। दिल्ली पनि साइली आन्टी साइला अङ्कलसँग एक दिन गएर भेटघाट गरेर आएँ।
ए अँ त्यहाँ ठिकै छन् तिनीहरू सबै?
हजुर, सबै सन्चै आरामै हुनुहुन्छ। भाइ र बहिनी चाहिँ भाइ बुहारी चाहिँ ससुराल गएको थिएँ हामी जाँदाखेरि, बहिनी चाहिँ त अब आइथिइन्, सानो बहिनी त्यहीँ थिइन्। हजुर, 3-4, 4-5 घन्टा बसेर खानपिन गरेर फर्केथ्यौँ म चाहिँ।
अँ ए अँ अँ अनि अब कता जाने विचार?
अब फोन
अँ
म चाहिँ पोल्यान्डतिर भनेको के ठुलो मम्मी, अब भने जस्तो अझै भएन, 2-3 ठाउँ र यसपटकको अब कस्तो हुन्छ ठुलो मम्मी?
ए अँ पहिला नानीलाई गर, त्यहाँदेखि पछिको कुरो तेरो चाहिँ छँदैछ फेरि।
हजुर हजुर, अब हेरौँ अब कस्तो हुन्छ। अब पहिलो कुरा अब त्यही भएर अब सोध्दैछौँ, अब बुहारीले अब के भन्छन्, छलफल गर्दैछौँ के अरे बुढाबुढीले। हजुर
ए सल्लाह त गर्न पर्यो अब। यत्रो गरिसकेपछि अब पैसै कमाउने के र, पढ्नुभन्दा कमाउने जाने भन्थे भनेको सुन्थेँ।
हजुर, त्यही भएर अब अङ्क त राम्रो राम्रो लिएर पास गरेको थियो कि गर्नु त राम्रै थियो पढाइ त।
अँ त्यही त।
हजुर, त्यही अब दुईतिर तिनतिर अब म पनि जाने उनी पनि जाने गर्दाखेरि समस्यै समस्या छ। अब हेरौँ अब भएसम्म, अब पछि अब 3-4 वर्ष पढेर पछि गए नि हुन्छ के अरे ठुलो मम्मी हुन।
नोकरी गर्दै पढ्दैछ भन्ने सुन्थेँ।
होइन, नोकरी त हजुर, नोकरी त अहिले गरे तत्कालीन त्यो चाहिँ अब त्यहाँको भाषा यताउता बोलीचाली अब र आनी बानी यताउता सिक्लान् भनेर चाहिँ पठाएको मैले छुट्टी त्यही तेल लगाएको क्या, मेसिनको तेलले गरेको।
त्यसो पार्ट टाइम।
त्यसो गर्दाखेरि अरूभन्दा नि चलाक चतुर होलान् भनेर केही महिना चाहिँ बुझ्नको लागि पठाएको के अरे। हजुर
ठिकै छ, त्यो त बुझ्न पठाउनु पर्छ। अब ठिकै त्यो हो, पठाउने होइन, बन्नै घरै राखेर त अगाडि बढ्न त सक्दैन नि त, अगाडि पर्छ।
हजुर हजुर हजुर। त्यही भएर अब यहाँ घर हामीहरूसँग बोल्नुभन्दा बाहिर चाहिँ बुझ्नु, बाहिरी कुराहरू बुझ्ने, बाहिर कसरी गर्न पर्ने रहेछ, कस्तो व्यवहार गर्न, कस्तो बोली गर्नु पर्ने रहेछ भन्ने सिक्लान् भनेर अनि चाहिँ जाऊ त्यो 2-3 महिना अब परीक्षा चाहिँ रिजल्ट नआउनुसम्म गयो जाऊ भनेर लगाइदिएको। हजुर हजुर
ठिकै छ, ठिकै छ, राम्रै भयो त्यसो भए।
हजुर
ल ल ठिकै छ त्यसो भए। अब त्यतातिर जाने। ल उता आमाको त अब अघि नै बाबासँग भने होला सेर, पाहाडतिर कहिले जाने?
हजुर। सबै कुरा पहाडतिर त अब खै अब मेरो त्यही दसैँ त्यही गयो, दसैँमा जान्छु, दसैँ तिहारमा। अब उतातिरको छिटो भएछ भने अब बिच छिटै जान्छु के अरे, अब जान्छु।
ल ल ठिकै छ, राम्रै छ। अब आमा कहिले जाने हो त, कस्तो भएको छ अहिले आमाको त?
आमाको त्यो अब त्यो घुँडाको त्यहाँ गोलो हड्डी सरेको रहेछ। अनि ऊ चाहिँ हेरे मैले एक्सरे हेरेको त्यो सर्केको रहेछ। पहिला अब बाँधिएको राम्रोसँग बाँधेर हलचल नगराइदिए भए जमिसक्थ्यो के अरे। अहिले चाहिँ अब आमाले अब ओहोर दोहोर गर्ने गर्दाखेरि अब तलबाट चाहिँ सपोर्ट ऊ चाहिँ प्लास्टर गरिदिएछ, माथिबाट गरे छैन ठुलो मम्मी, तलबाट चाहिँ प्लास्टर गरिदिएछ।
ए
हजुर
घोडा त्यस्तो भएको भए त घोडा त आफैले पनि यसो पट्टि जति मजाले बाँधेर यसो के पछि गराए हुन्थ्यो।
हजुर हजुर। अब आजसम्म त निको हुन्थ्यो कि अब सन्चो गर्छ भन्दै ओहोर दोहोर गर्दाखेरि त्यो चाहिँ फेरि चाहिँ राम्रोसँग समातेर हिँड्छ।
ए
हजुर, यहाँ त पानी पऱ्यो आयो ठुलो मम्मी अहिले चाहिँ।
अब
हजुर
पानी परिरहेछ।
हजुर
ए यहाँ चाहिँ आज परेको छैन, घाम लाग्छन् आज त बेसरी राम्रै।
हजुर, पानी परेको छ हेर्नु त।
ए ए
हजुर, पानी परेको रे।
ए
हजुर,
बाहिर पनि राम्रो बनाएर रहेछ हौ।
यी त्यो हजुरको बुहारीले त्यहाँ फुलहरू रोप्ने अब यिनी सिँढीहरूमा। हजुर, यता छ अब यस सिँढीमा, तल सिँढीमा पनि दुई तिन ठाउँ भित्र चाहिँ गराएको छैन, त्यहाँ फुल चाहिँ राम्रोसँग सरे छैन कि। हजुर, पूजा कोठा त उहीँ माथि नै राखिदिएछन्।
ए
हजुर
ए हो, ल ल ल राम्रो गमला पनि मजा सिँढी पोछिराखेको राम्रो, बाहिर पनि राम्रो रहेछ।
हजुर हजुर हजुर
ल ल यस्तै राम्रो प्रगति देख्न पाऊँ सधैँभरि।
हजुर हजुर। त्यहाँ मन्दिर त्यहाँ बनाएको नि। हजुर, ए सिँढीमा बनाएको।
अँ
हजुर
अँ
हजुर।
ए ल ल राम्रो भयो त्यसो भए।
यो कोठा चाहिँ केही बनाएको छैन कि ठुलो मम्मी, अब चाहिँ झ्यालहरू छैन कि बाँकी छ, त्यही नानीहरूको किताबहरू त्यही सरसामानहरू छ यसमा चाहिँ माथि चाहिँ।
ल ल राम्रो छ, राम्रो बिस्तारै बिस्तारै गर्दै जाने हो। त्यो कुचो त्यस्तो टाढो पारेर नराख्नु।
हजुर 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 हजुर।
अँ अम्रिसाको कुचो ठाडो पारेर कहिले पनि राख्नुहुन्न।
ए त्यो मैले हिजो सरसफाइ गर्दाखेरि हो कि राखेर। हजुर हजुर, हिजो सरसफाइ गरेको थिएँ, पछि चाहिँ ठडाएर यहाँ सफाइ गर्दाखेरि।
ए अँ
हजुर
अँ
हजुर
राम्रो भएको छ, राम्रो गर्दै गएछौ, अझै पनि राम्रो गर्दै जाऊ, राम्रै
हजुर हजुर। हजुरहरूको आशीर्वादले अहिलेसम्मलाई राम्रै गरेको छु, अब अझै पनि गर्दैछु ठुलो मम्मी।
गर्न पर्छ, गर्ने नै उमेर सधैँ गर्ने हो, उमेर सकेपछि त गर्न सकिन्न, अनि यसो बसेर खाने बाटो गर्न पर्छ फेरि।
हजुर हजुर। पानी पऱ्यो हजुर
ल ल बाबा आमालाई नै राम्रो यसो बेला बेला यसो दुई चार पैसा पनि दिइराख्नु पर्छ उनीहरूलाई, उनीहरू पनि गरिब।
होइन, गरिराखेको छु के अब त्यही हो त नि, आमाले अब सोच्नु न अब, नत्र गर्न त अब आएर बस्नु खानुहोस् बस्नुहोस् त भनिरहेको छन् कि ठुलो मम्मी। अब चाहिँ त्यही हो त नि, अब सोच्नु न उहाँहरूले पनि अब, नत्र अब दिक्क। अब अहिले चाहिँ अब घर पनि त्यस्तै छ। हजुर हजुर
सोच्नु भन्दा उनीहरूले नसोचे पनि आफूले गर्ने कर्तव्य गरिराख्नुपर्छ। उनीहरूको मुखले नदेखे पनि उनीहरूको आत्माले देखिरहेको हुन्छ के।
हजुर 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 हजुर
त्यही हो। अब सबभन्दा ठुलो अब बाबुआमा पनि अब बाहिर पूजा गर्ने भन्ने कुरा त्यस्तै हो। बाबुआमालाई नै राम्रो हेर्देखो बेला बेला गऱ्यो भने त्यही हो, सबभन्दा ठुलो पूजा त्यही हुन्छ।
हजुर हजुर हजुर। नातिले त्यहाँ टिभी हेर्दैछ के अरे। हजुर
अँ ए नातिनी उता उकी सार्की।
हजुर हजुर
ल यत्रो बडै भइसकेछ।
हजुर। ठुलो मिठाई है।
भइसकेको।
हजुर
हुन्छ हुन्छ, ठिकै छ।
हजुर।
ल सबै राम्रो हुँदै गर्दैछ, राम्रो गर्दै गर्छौ, अझै राम्रै हुन्छ।
यहाँ एक्लै खेल्छ उही के अरे कुमारको छोराहरू जस्तै एक्लै हो खेल्ने यहाँ।
हो र।
हजुर, दुई भाइ चाहिँ भित्र हजुर
अँ एक्लै खेल्न राम्रो हुन्छ, घरभित्रै खेलिराखेपछि बाहिर जाने कुरा नि भएन। अहिले त त्यहाँ साँपको पनि डर हुन्छ।
हजुर हजुर
ल ल, दुई भाइ नै मजाले खेलिरहेछन्।
हजुर। सानो त भर्खर सानो चाहिँ उही माथि कोठामा बसेर पढ्छन् कि यिनी चाहिँ अब एकछिन बस्ने खाने गरेपछि बल्ल होमवर्क गर्ने।
ए अँ, ल ल ल हुन्छ। बुहारीले के गर्दैछन् त?
हजुर,
बुहारीले के गर्दैछन् त?
बुहारी त्यही मेसिनमा छन्।
पकाउँदैछन्? ए मेसिनमै अब के त्यो त गर्नै पर्यो त्यो त। अब तिजको बेला आयो, झन् हात खाली छैन होला।
हजुर हजुर हजुर
ल ल हुन्छ हुन्छ, ल ठिकै छ।
हजुर हजुर। हुन्छ ठुलो मम्मी, हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ, ल राम्रै गर्दै जा, राम्रै सुन्न पाम।
हस्।